फिल्म्सको प्रस्तुतिमा।
झरनाले पहाडको सिउँदो भरे जस्तो, ओ झरनाले पहाडको सिउँदो भरे जस्तो, शिखरलाई झुल्के घामले माया गरे जस्तो, शिखरलाई झुल्के घामले माया गरे जस्तो।
बाबु परेछन्।
तँलाई गोजङ्ग्रा, तँलाई गोजङ्ग्रा, म बुढो बाबुलाई दिउँसै सपना देखेर बारीमा लडीबुडी पार्छ, अनि यो छोरो कि मरो कुन दिन भिरभाड गुल्टेर मर्छ, त्यसपछि कानमा तेल हालेर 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 आनन्द हुन्छ।
म मरे पनि कान्छी आमा लिएर आनन्दले बस्ने विचार गरेर।
चुप लाग, तेरो गोबर भरेको दिमाग पसत्त पारिदिन्छु।
केसरी नहेर न त्यसरी, मन दुख्छ साह्रै बेसरी। होइन, यो सपना हो कि विपना हो?
सपना होइन विपना हो। तँलाई गोजङ्ग्रा।
के भालमारी भयो?
मलाई बाले गोडाफाट गराएर हैरान, यो मङ्गलले यसको बाले लहटेर हैरान। होइन, यो गाउँको बाहरूलाई के भएको हो फेरिमा?
हित्ते घोडाफाट नगरिकन कसरी लाउरे मान्छे?
त्यही त लाउरे बा, त्यही भएर त लाउरे बन्नलाई हजुरसँग ट्रेनिङ लिन आएको नि, नमस्ते गरेर।
ल त्यसो भए म घोडाफाट सतर्क गराउँछु, राम्रोसँग गरेर। 1 2 3 घोडाफाट सतर्क। जब एउटा कट्टु सम्हाल्न सक्दैनस्, के लाउरे हुन्छस् त?
त्यसो नभन्नु लाउरे बा, म लाउरे बन्नलाई जे काम गर्नु पनि तयार छु।
ए त्यसो हो, ल यो जाडोमा दाउरा छैन, जा एक भारी दाउरा खोजेर ल्याएर जा। 1 2 3 हस् जा।
कति जाडो हो यो माघाको जाडो। बुढो मान्छे अब दाउरा खोजेर पनि ल्याउन सकिन्न। त्यो मोगरो गोजेङ्ग्रो भगवान थियो एउटा, आज त भेटै भएन। केलाई भेट्न पाए त यसो एक भारी दाउरा ल्याइदिए, त्यो लाउरेको छोरी मिलाइदिन्छु भनेर ढाँटढुट गर्न पाइन्थ्यो। कहाँ पो मऱ्यो त्यो आज? होइन मेरो भगवान्लाई के भयो आज फेरि?
बाले पिटे।
होइन ए कहाँनिर पिटे?
यहाँ पिटे।
आज अलि माथि पिटेछ। होइन किन पिटे? ल बस।
बालाई मैले बिहा गरिदियो बा भनेर भनेको, फेरि आज पनि पिटे, जहिले पनि पिट्छन्।
ए
लाउनुहोस् सुपारी, भोलि मेरो बिहा छ, तपाईँ जसरी भए पनि आउनु होला।
ए ए
फेरि यो मङ्गललाई नल्याउनुहोस् नि, यो गोजेङ्ग्राको आफ्नो पनि बिहा भएको छैन, गाउँभरिका केटी जिस्क्याउँदै हिँड्छ, मेरी बुढीलाई पनि जिस्क्याउने हो कि भन्ने डर।
नबोलाए नबोला, नबोलाएको ठाउँमा जाने म कुकुर पनि होइन। मेरो बिहेमा पनि तँलाई बोलाउन कमसेकम एक थाल मासु पुलाउ त बच्छ नि तँलाई अझै।
ए मङ्गले, ए तेरिका, अब भोलि यसको बिहामा म पनि जान्न। ए सुपारी सुपारी फाल्ने ए। ल बरु मेरो भगवान् बाबुले एक भारी दाउरा मेरो साँझ ल्याइदिनु पर्यो घर। त्यसपछि आज मलाई जाडो भइरहेछ, मेरो दिमागले काम पनि गरेको छैन।
बुढो मान्छे भएर होला।
त्यो साँझ आगो ताप्न पाएँ भने त्यसपछि एउटा आइडिया निस्किन्छ, त्यसपछि मेरो भगवानको बिहा हुन्छ
केसरीलाई फकाइदिने आएर निकालिदियो है त राम्रोसँग।
एकदमै। ल
ल दाउरा दाउरा एक भारी दाउरा, ल ल ल।
एक भारी दाउरा लिएर आइज है त। ल होइन, यो सुपारी त फाल्नु हुन्न गाँठे, अब फेरि त्यो मासु र भात त छुट्छ नि। ए
लाउरे बा, लाउरे बा, यी बुढा कहाँ गयो? लाउरे बा, नमस्ते गरेर मैले दाउरा पनि ल्याइसकेँ। लाउरे बा कहाँ गए? कहाँ गए? लाउरे बनाउँछु भनेर काम गर्दैछु, मलाई बनाउन नसक्छ। कहाँ गए? ए लाउरे बा, कहाँ मरे नि? लाउरे बा, ए लाउरे बा, कता गए त? लाउरे बा कहाँ मरे यी बुढा? लाउरे बा, लाउरे बा कहाँ मरे? ए यहाँ आउनु रहेछ। ए यहाँ लाउरे बा, मैले दाउराको भारी लिएर आएँ, जाम आउनु, लिएर आएँ। नमस्ते गरेर मैले दाउराको भारी लिएर आएँ।
कहाँ ल्याइस?
उ त्यहाँ छ, आउनु, जाम आउनु, आउनु आउनु, छ त्यही छ, उ त्यही आउनु लाउरे, आउनु आउनु, ऊ यहीँ राखेको छु, यहीँ राखेको। हेर्नु त, नमस्ते गरेर कति लिएर आएको छु,
खोइ दाउरा?
यहीँ त छ नि। लाउरे बा, मैले नमस्ते गरेर दाउरा यहीँ राखेको।
होइन, त्यसो भए यहाँको दाउरा गोडा फट तरिकाले लयो कसले?
होइन काका, दाउरा त ठुलै भारी ल्याउनु भयो नि फेरिमा।
यसले थाहा पाइछ क्या हो? मैले चोरेर ल्याएको, फ्रीमा ल्याएको पो भन्छ त। दाउरा पनि फ्रीमा ल्याउँछ कसैले? म जङ्गलमा गएर खोजेर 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 ल्याएको, त्यसै ल्याएको छु। त्यो भन्छ नाक्चारी मलाई आज फ्रीमा ल्याएको।
काका पनि त्यस्तै फेरिमा रिसाएर जानुभयो।
दुःख त कति भयो कति भयो लाउरे बा। म पारी नाके डाँडाबाट त्यत्रो दाउरा खोजेर ल्याउँदाखेरि कसले चोरिदियो होला? त्यो चोर्नेलाई त मैले कति नमस्कार गर्थेँ, कति नमस्कार गर्थेँ।
मैले पनि त्यसलाई पाएँ भने गोडा फाट पार्छु।
ए गरफटै पार्नुहुन्छ कसरी नि लाउरे बा?
कसरी नि? गोडा फाट सतट यसरी।
ए दाउराको भारी खोज्नु हिँडेको।
दाउराको भारी ठुलै थियो, रस्सीले बाँधेको थियो हो।
अँ अँ
ए त्यो भारी त कुले काकाले ऊ यता मासतिर लिएर हिँड्दै थियो नि। हिँड्नुहोस् त जाऊँ, आउनुहोस्।
ल आयो, यति भएपछि 10 दिनको जाडो टरेर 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 टर्ने भो। ए फेरि बाख्राले खुट्टा अल्झाए जस्तो छ। अनि यो मङ्गलले पनि कहाँ मर्यो, कहाँ मरेर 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 जान्छ यो। हँ बजिया ले गोजाङ हे फेरि खुट्टै अल्झायो क्या यो अट्टाले पनि गयो।
अब यो जाडोमा आँसु भएर दाउरा कहाँबाट ल्याइदिने होला मैले? तेरिका। अब दाउरा खोज्न जाऊ मेसो पाउन्न। अब दाउरा खोजेर कहाँ नल्याऊँ भने मेरो बिहेको कुरो छ। दाउरा अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे होइन, मेरो बिहेको कुरो चलाउनलाई यो दाउरा फेरि कसले यहाँ लिएर राख्यो ट्याक्कै। तेरिका।
धन्नै खुट्टा अल्झाएर मरेको मोरो, धन्नै मरेर मरेर। ल आइज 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 आइज। लौ न नि, हरायो के हरायो हरायो हरायो।
ए के हरायो?
लौ न नि हरायो दाउराको भा।
नमस्ते गरेर हजुरलाई कहाँबाट थाहा भयो लाउरे बाको दाउराको भारी हरायो भनेर? भन्नु त भन्नु।
ल बाबु पनि लाउरे बाबुको दाउरा हराएको गाउँभरि सबै हल्ला छ। उहाँ रेडियो टिभी सबैले फुकिसक्यो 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 बाबु।
गोडा फाट तरिकाले यो गाउँको लाउरेको दाउरा हराएको सबैतिर फेमस भइसकेछ। कसले लग्यो त त्यो दाउरा?
कसले लयो कसले लयो कसले लयो मलाई के थाहा। बाँकी मैले राखेको यहाँको दाउरा कहाँ गयो होला, कसरी हरायो भन्छ। अचम्म छ, अचम्मै लाग्यो अचम्मै लाग्यो अचम्मै लाग्यो मलाई त।
हैया बाबै, ए छैनन् सन्तान छैन नि कोही पनि छैन नि कोही पनि, यो जुनीमा भइएन कोही पनि। गोर्खेसलाई त मलाई यसै आनन्द भयो, मलाई यसै आनन्द।
ए अस्करे बा, अस्करे बा, तिमीले दाउरा देखाएको छौ?
है के भन्छु लाउरेले?
दाउरा देखाएको छौ?
होइन, यो उमेरमा आएर दाउरा देखेछौ पो भन्छ। होइन, तँलाई दाउरा देखाउनु पर्यो। लौ हिँड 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 हिँड। मलाई दाउरा देखाउ भनेको नि तैँले होइन?
अँ
ए ए दाउरा ए
हे आस्कुट बा, यो दाउरा होइन के? मैले नमस्ते गरेर जङ्गलबाट खोजेर ल्याएको दाउरा, एक भारी दाउरा।
ए तेरी हो, यसरी सोध्न, यसरी सोधेपछि त मैले पनि देखेको छैन भनेर राम्रोसित बताउँछु। पित्ते सुन बरु, एक भारी दाउरा मलाई पनि ल्याइदे यो माघे जाडालाई। यी यो सुपारीको चटनीसँग भात खान दिन्छु मोरा।
चुप लाग, सुपारीको चटनी हुन्छ? आखिर यो दाउरा कसले लग्यो त?
अय्या बाबी, होइन त्यो कोज्याङ्ग्रालाई एक भारी दाउरा लिएर आइज भनेको काम हुन्थ्यो काम हुन्थ्यो भन्न त भन्थ्यो यसका बाले, यो कोज्याङ्ग्राको सङ्गत गर्न हुन्न भनेर। होइन अहिलेसम्म आएन, काम हुन्थ्यो त्यो मोर।
मुन्ट्यो मुन्ट्यो आस्कोटुवा, मङ्गलले एक भाउरी दाउरा लिएर मुन्ट्यो।
गर्छ मेरो भगवान्ले। होइन दाउरा त गजबले ल्याइस् नि मङ्गलले। ल अब आज साँझ यही दाउराको आगो तापेर तेरो केसरीलाई कसरी पट्याउनु पर्छ भन्ने कुरा सोचौँला। मेरो भगवान्लाई गाह्रो भयो होला। बिसा बिसा,
यही बिसाउने।
यही बिसा यही बिसा। ल मेरो भगवान्ले दाउरा त खुब गजबले लिएर आइस् नि। अब यो आज साँझ यो दाउरा बालेर आगो ताप्दै त्यो तेरो केसरीलाई के कसरी पट्याउने भन्ने कुरामा टिरिक लाउँछु मैले, सोध्छु।
ल ल आस्कोटुवा, यो दाउरा खोज्नलाई मलाई कम दुःख भएको थियो।
फुक फुक आगो फुक मङ्गलले। ल ल भयो भयो मङ्गलले।
अब बुढाको दिमाग तात्छ अनि केसरीलाई कसरी फकाउने भन्ने कुरा ट्याक्क ट्याक्क दिमागबाट निकाल्छ
बाबा होइन यति भएपछि दिमाग मात्र होइन गिदी जो धातै बर्गले।
हो र।
ल
ए भाइ,
ए ल हेर यो ए कुले कता हिँडिस्? हजारको नोट हल्लाउँदै गाँठे।
दाउरा हरायो, दाउरा खोज्न हिँडेको के म त।
ए ल ल आइज आइज, आफूलाई त अब यो जाडाभरि पुग्ने दाउरा आइसक्यो। आइज आइज, आगो ताप्न आइज।
ए जाडोमा त आगो ताप्नु पर्छ।
अच्छा बाबु,
तिमीलाई चोर बुढा, अर्काले खोजेर ल्याएको दाउरा आँगनमा राखेको भारी ल्याएर बोकेर चोरेर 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 आगो ताप्ने आनन्दसित होइन, इज्जत छैन तिम्रो, हाम्रो चाहिँ हुनपर्छ। यस्तरी चोर्नभन्दा त भिख मागेर खायो भन्छ नि। तिमीलाई चोर बुढा।
ठिक भनिस् कुले, जो चोर उसैको ठुलो स्वर। तँलाई चोर अर्काको आँगनमा राखेको दाउरा चोरेर ल्याउने, चोर्न भन्दा त मागेर खानु पर्यो गोडा फाट तरिकाले।
ल मागेर खानु नि त त्यही त।
ठिक भनिस् लाउरे। ए यो कुलेसी त भर्खरै 1000 रुपियाँमा किनेको दाउरा हो मैले। यो पैसा पनि भर्खरै कता राखेको छु?
छैन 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 के?
ए ए भर्खरै 1000 रुपियाँमा यो कुलेसी त किनेको दाउरा हो। ल लौ लाउरे, तैँले चोर पाइहालिस्, मैले पनि 1000 रुपियाँ पाइहालेँ। ल गएँ म त।
तँलाई चोर।
नमस्ते गरिदिउँ।
फेरिमा।
धिताल फिल्म्स प्रालीको आयोजनामा लक्ष्य प्रकाश मल्लको गीती एल्बम the अर्थको गत शुक्रबार एक पत्रकार सम्मेलन गरी कार्यक्रम सुसम्पन्न भयो। होम धितालको सभापतित्वमा आयोजना गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथिमा हुनुहुन्थ्यो महानायक राजेश हमाल, विशेष अतिथिमा ऋषि धमला, रेशम सापकोटा, जनकराज पन्त, विराज पन्त, मिलन श्रेष्ठ, अशोक धिताल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, कलाकार र विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भव्य र सभ्य रूपमा रिपोर्टर्स क्लबको सभाकक्षमा सम्पन्न भयो। यस कार्यक्रममा उद्घोषणको भूमिकामा हुनुहुन्थ्यो राजकुमार रायमाझी। सुमन थापाको शब्द सहयोगमा लक्ष्य प्रकाश मल्लको उक्त गीतमा निर्देशन होम धिताल, सम्पादन रोशन धिताल र छायाङ्कन करण सैसिरको रहेको छ। उक्त कार्यक्रममा कलाकार, पत्रकार र समाजसेवी लगायत दर्जनौं व्यक्तिहरूलाई धिताल फिल्म्सको तर्फबाट सम्मानको कार्यक्रम पनि राखिएको थियो।
Lakshmi Prakash Malla is the singer of this song. I love you, I love you, lovely man, lovely man.
र मल्लजीलाई चमत्कारी व्यक्तिको रूपमा म उद्घोष गर्न चाहन्छु। म्युजिक भिडियो धेरैले बनाए, तर यति लामो म्युजिक भिडियो अहिलेसम्म कसैले बनाएको छैन इतिहासमा।
आजका यस कार्यक्रमका सभापतिज्यू ओम धितालजी, अन्य सर्जकहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, पत्रकार बन्धुहरू, यहाँ सबैलाई नमस्कार छ। र त्यो लामो बन्नुको कारण चाहिँ नि यसको एउटा उद्देश्य छ। त्यो उद्देश्य हो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्नु। जुन गीतको बोल छ I love you I love you भनेर सबै पात्रहरूलाई भन्नु, त्यसले एक हिसाबले सद्भाव पनि देखाइएको छ, किनकि यो सबै पात्रहरूलाई एउटै व्यक्तिले I love you भन्न धेरै कठिन छ।
होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर दिनुहोला।
I love you Hom Dhital.
Guinness world रेकर्डको निम्ति दर्ताको प्रक्रियामा रहेको लक्ष्य प्रकाश मल्लको यस गीतको औचित्य भविष्यमा कुनै पनि नयाँ पुस्ताले सामान्य ज्ञानको खुराक लिन सकुन् भन्ने हो। यिनै उद्देश्य प्राप्तिको सहज माध्यम हो the earth. प्रयास हाम्रो, मूल्याङ्कन तपाईँको। 5 घण्टा 14 मिनट 23 सेकेन्ड लामो the earth Dhital फिल्म्सको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, उहाँ हुनुहुन्छ पलप्रसाद डङ्गोल चम्सुरी।
नमस्कार, उहाँ हुनुहुन्छ सुरवीर पण्डित दारीबा।
धिताल फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला लौ भो त अबको शुभमुहूर्त कार्यक्रम सम्पन्न भएको छ।
बानियाटार स्थित एक मन्दिरको प्राङ्गणमा भएको उक्त कार्यक्रमका सभापति लौ भो त अबका लेखक तथा निर्माता विनोद मान श्रेष्ठ रहनु भएको थियो। त्यस कार्यक्रमका प्रमुख अतिथि धिताल फिल्म्स प्रालीका प्रबन्ध निर्देशक आदरणीय होम धितालज्यू रहनु भएको थियो भने कार्यक्रममा विशिष्ट अतिथिको रूपमा लौ भो त अबका निर्देशक राज पाठकज्यू रहनु भएको थियो।
धिताल फिल्म्स प्रणालीको प्रस्तुतिबाट लौ भो त अबको आज मुहुर्तको दिन होम सरको साथ सहयोग सधैँ रहिराख्नेछ भन्ने आश छ र विनोद सरको इच्छा र मेरो सिपलाई समायोजन गरेर लौ भो त अबको चाहिँ क्रिएसन भएर होम सरको साथ सहयोगले आज यो समयसम्म आइपुगेको छ।
प्रविधिहरूलाई हामीले सचाउने, अब कुनै पनि काम गर्दाखेरि यो काम गर्नु हुँदैन भन्ने कुरा जनचेतनामूलक हामीले दर्शकहरूमा गराउनेछु।
डिस होम सोकेस 101 नम्बर च्यानलबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चाँडै नै प्रसारण हुँदैछ र यो टिमले सफलता पक्कै पनि पाउनेछ र दर्शक महानुभावहरूले पनि अत्याधिक मात्रामा मन पराइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। राज पाठक लगायत यस युनिटलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आज हाम्रो यो धिताल फिल्म्स प्रणालीको प्रस्तुति हास्य टेली श्रृङ्खलामा लौ भो त अबमा मैले खेल्न पाउँदा म धेरै खुसी भएको छु। हास्य श्रृङ्खलालाई तपाईँहरूले मन पराइदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
धिताल फिल्म्स प्रालीको आयोजनामा लक्ष्य प्रकाश मल्लको गीत एल्बम the अर्थको गत शुक्रबार एक पत्रकार सम्मेलन गरी कार्यक्रम सुसम्पन्न भयो। होम धितालको सभापतित्वमा आयोजना गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथिमा हुनुहुन्थ्यो महानायक राजेश हमाल, विशेष अतिथिमा ऋषि धमला, रेशम सापकोटा, जनकराज पन्त, विराज पन्त, मिलन श्रेष्ठ, अशोक धिताल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, कलाकार र विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भव्य र सभ्य रूपमा रिपोर्टर्स क्लबको सभाकक्षमा सम्पन्न भयो। यस कार्यक्रममा उद्घोषणको भूमिकामा हुनुहुन्थ्यो राजकुमार रायमाझी। सुमन थापाको शब्द सहयोगमा लक्ष्य प्रकाश मल्लको उक्त गीतमा निर्देशन होम धिताल, सम्पादन रोशन धिताल र छायाङ्कन करण सैसिरको रहेको छ। उक्त कार्यक्रममा कलाकार, पत्रकार र समाजसेवी लगायत दर्जनौं व्यक्तिहरूलाई धिताल फिल्म्सको तर्फबाट सम्मानको कार्यक्रम पनि राखिएको थियो।
Lakshmi Prakash Malla is the singer of this song. I love you, I love you, lovely man, lovely man.
र मल्लजीलाई चमत्कारी व्यक्तिको रूपमा म उद्घोष गर्न चाहन्छु। म्युजिक भिडियो धेरै नै बनाए, तर यति लामो म्युजिक भिडियो अहिलेसम्म कसैले बनाएको छैन इतिहासमा।
आजका यस कार्यक्रमका सभापतिज्यू ओम धितालजी, अन्य सर्जकहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, पत्रकार बन्धुहरू, यहाँ सबैलाई नमस्कार छ। र त्यो लामो बन्नुको कारण चाहिँ नि यसको एउटा उद्देश्य छ। त्यो उद्देश्य हो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्नु। जुन गीतको बोल छ I love you I love you भनेर सबै पात्रहरूलाई भन्नु, त्यसले एक हिसाबले सद्भाव पनि देखाइएको छ, किनकि यो सबै पात्रहरूलाई एउटै व्यक्तिले I love you भन्न धेरै कठिन छ।
होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर दिनुहोला।
I love you Hom Dhital.
Guinness world रेकर्डको निम्ति दर्ताको प्रक्रियामा रहेको लक्ष्य प्रकाश मल्लको यस गीतको औचित्य भविष्यमा कुनै पनि नयाँ पुस्ताले सामान्य ज्ञानको खुराक लिन सकुन् भन्ने हो। यिनै उद्देश्य प्राप्तिको सहज माध्यम हो the earth. प्रयास हाम्रो, मूल्याङ्कन तपाईँको। 5 घण्टा 14 मिनट 23 सेकेन्ड लामो the earth Dhital फिल्म्सको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सनुहोला।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरू हेर्दै हुनुहुन्थ्यो यहाँहरूकै लोकप्रिय कार्यक्रम सङ्गीत तहल्का। यहाँहरू समक्ष छुट्टिने मन नहुँदा नहुँदै पनि समयले नेटो काटेको पनि पत्तै भएन। भोलि पनि यसै समय उपस्थित हुने बाचा गर्दै क्यामेरामा साथ दिनुहुने मरुभूमि नारायण, सम्पादक रोशन धिताल, धिताल फिल्म्स प्रणाली सङ्गीत तहल्का युनिट लगायत कार्यक्रम प्रस्तोता म होम धिताल पनि आजलाई आज्ञा चाहन्छु। यहाँहरूको हरेक पल सुखमय बितोस्। डिस होम सोकेस टिभी हेर्दै रहनुहोला। हस्त नमस्कार। फुलमा तिमी, पातमा तिमी, शीतमा नि तिमी छौ। धुनमा तिमी, गीतमा तिमी, प्रीतमा नि तिमी छौ।